तपाई आफुलाई हेर्नुस्, एकपल्ट आफुलाई हेर्नुस्। तपाई आफुलाई रोक्न सक्नुहुन्न। तपाई आफ्नै प्रेममा पर्नुहुन्छ। तपाई आफैसँगको प्रेममा पर्नुहुन्छ। आफूलाई रोक्न सक्नुहुन्न। तपाईको सुन्दरता अद्भुत छ। तपाई अहिलेसम्म भट्किनु भएको छ, त्यसको एक मात्र कारण छ कि तपाई आफूलाई हेर्नु भएको छैन। त्यसकारण आफूलाई हेर्नुमा मेरो विशेष जोड छ। आफूलाई हेर्दा के हुन्छ त? तपाईको भित्रको प्रेमको मूल स्रोत फुट्छ। यो फुटोस्। अब तपाई चाहेर पनि अरूलाई घृणा गर्न सक्नुहुन्न। तर प्रेमको मूल तपाईसँग छ, तपाईको भित्र छ र यो मूल फुट्छ तपाईलाई आफूलाई नै हेर्दाखेरि। आफूलाई हेर्न सक्नुभयो भने तपाईको प्रेमको मूल फुट्छ। अब तपाई चाहेर पनि अरूलाई घृणा गर्न सक्नुहुन्न। अहिलेसम्म जुन तपाईले अरूलाई म प्रेम गर्छु भनेर भन्नुहुन्छ, त्यो प्रेमको नाटक मात्र हो, त्यो प्रेम होइन। कतिपय मानिसहरूले भन्नुहुन्छ, म त आफ्नो श्रीमतीलाई धेरै प्रेम गर्छु, आफ्नो बालबच्चालाई प्रेम गर्छु। होइन, महाझुट हो यो। तपाईको त्यो वासना मात्र हो, त्यो प्रेम होइन। कसैले मानिसलाई तोकेर प्रेम गर्ने कुरा हुँदैन। तपाईसँग जब प्रेम हुन्छ, तब जब तपाईको प्रेमको मूल फुट्छ, तपाई एकजनासँग प्रेम गर्ने र अरूसँग घृणा गर्ने कुरा भने हुँदैन। प्रेम त अनवरत हुन्छ। एउटा फुलले कहिले पनि भन्दैन कि म यसलाई आफ्नो सुगन्ध दिन्छु र यसलाई म आफ्नो सुगन्ध दिँदिनँ। फुल सुगन्धित हुनु पर्यो, सुगन्ध त आफै चाहिँ फैलिन्छ। तपाईको प्रेमको मूल फुट्यो भने प्रेम त त्यहाँबाट आफै चाहिँ बहन थाल्छ। कहाँ कसैलाई गर्ने र कसैलाई नगर्ने भन्ने कुरा हुन्छ त? त्यसकारण तपाई आफूलाई हेर्नुस्। आफूलाई हेर्दा हेर्दै तपाईको आफैसँग प्रेम बस्छ र यसलाई नै प्रेमको मूल फुट्नु भनेको हो। अब तपाई चाहेर पनि अरूलाई घृणा गर्न सक्नुहुन्न, आफूलाई रोक्न सक्नुहुन्न। तपाईबाट प्रेमको प्रवाह हुन्छ, फ्लो हुन्छ चारैतिर। मैले जानेको धर्म यही हो, मैले जानेको अध्यात्म यही हो। र आफूलाई हेर्ने विधि चाहिँ ध्यान हो, समाधि हो, शान्तमा बस्नु हो, एक्लै भएर बस्नु हो। त्यसपछि बल्ल तपाई चाहिँ आफूलाई हेर्न थाल्नुहुन्छ। आफूलाई हेर्ने कुरा म गर्छु, त्यो त्यति चाहिँ सजिलो छैन। तपाईले आफ्नो मन माथि जमेको चाहिँ धुलोको परतहरूलाई सफा गर्नुपर्छ। तपाईले आफैलाई हेर्नको लागि टाढा जानु पर्दैन। तपाईसँगै चाहिँ तपाईको आफू छ नि, तपाईको स्वयं भन्ने कुरा त तपाईसँगै छ। तर अहिले त्यहाँ पनि चाहिँ के छ त? पर्खाल छ। तपाई र तपाईको त्यो आफ्नो स्वयंको बिचमा पर्खाल छ। यो पर्खाल भनेको नै तपाईको अहंकार हो। तपाईलाई नै तपाईसँग भेट हुन दिँदैन यो अहंकारले।
यो अहङ्कारले मैले धुलो भनेको, धुलोको परत भनेको, यसलाई हटाउनु आवश्यक छ र यो हट्छ ध्यानबाट, समाधिबाट, साधनाबाट। यही एउटा धर्म हो, यही अध्यात्म हो, अरू कुनै धर्म र अध्यात्म छैन। तपाईँ कहाँ खोज्न जानुहुन्छ? यो पर्खाललाई गिराउनु आवश्यक छ। त्यसपछि बल्ल चाहिँ तपाईँ आफूलाई हेर्न थाल्नुहुन्छ र आफूलाई हेर्न थाल्नुभयो भने तपाईँ आफूलाई रोक्न सक्नुहुन्न। तपाईँको माया प्रीति आफैसँग बस्छ। धन्यवाद। नमस्कार। सर्वमङ्गलम।